Hello guys, Chhejelo Tashi Delek, welcome back to my YouTube channel everyone. आशा छ हजुरहरू सबजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरूको माया साथ र सपोर्टले गर्दा म आजसम्म सन्चै र एकदमै ठिक बिन्दास छु। सो आज चाहिँ के छ भने हाम्रो दिदीको लाइक पोङ राख्ने रसमको भिडियो चाहिँ म आज राख्दैछु, which I had already taken on that particular day, but I was very late to post it. So आज चाहिँ म मेरो दिदीको पोङ राख्ने रसम केटापट्टि भेनापट्टिबाट आएको छ, जो जति आउनुभएको थियो, कस्तो कस्तो सामानहरू ल्याउनु भएको थियो पोङ राख्नेदेखि। अब किनभने छोरी हाम्रो गुरुङमा चाहिँ के हुन्छ भने छोरी मान्छेलाई माग्न आउँदा केटापट्टिबाट पोङ राख्ने चलन छ। सगुन पोङ नराखिकन छोरीलाई माग्न मिल्दैन। माग्नु लाइक छोरी माग्नको लागि चाहिँ सबभन्दा मेन सगुन भने चाहिँ रक्सी, सगुन पोङ चाहिँ अनिवार्य चाहियो। सो त्यही भिडियो आज म हाल्दै राख्दैछु हजुरहरूको लागि। आशा छ हजुरहरू सबैजनाले लास्टसम्म हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। So let's go on to the video.
उता यस्तो बसिदिनु।
म कान्छी यता भाउजू माइलाको माइली
पुग्यो पुग्यो। दिनु म अनुरोध गर्दछु।
मिरेली पनि यहाँ
त्यस्तै हाम्रा छोरी अस्मिता पनि यहाँ आएर आसन ग्रहण गरिदिनु होला। आसन ग्रहण। मोटामोटीको रूपमा अब हामीलाई थाहा भइसक्यो, हामीले हजुर लामा होइन त, लामाको कुन कोरङ्गी लामा, लामाको छोरालाई लाम्छानेको छोरी माग्नका लागि हजुर तयारी हुनुभयो। हामी सबै तयारी भयौँ, तर मूलत उनीहरूको बिचमा राजी खुसी के छ अलिकति त तपाईँ हामीले सुन्नको लागि भन्नै पर्यो नि त। छोरी ज्वाइँ राजी खुसी हो त, कसैले करकाप लगाएको हो त, हो कि होइन? अब उहाँहरूले अब तपाईँहरूको यता तपाईँहरू कसैले करकाप लागेर हो कि आफ्नै राजी खुसीले बिहा गर्ने निर्णय पुग्नु भयो त? छोरी खुसी खुसी हो, ज्वाइँ एकदम खुसी छ एकदम। त्यसो भए ल धेरै धेरै सबै हाम्रो कुरा खुसीको कुरो रहेछ, उनीहरूको पनि खुसी रहेछ। त्यसो भए हाम्रो छोरीले यो दीपलाई प्रज्वलन गरेर दीप बत्ती बालिदिनु, बत्ती
यता दाहिने देब्रे।
लाइट
हाम्रो छोरी चाहिँ यता देब्रे बस्नु, यता नानी चाहिँ दाहिने देब्रे।
अहिले पछि गरौँला न है, अहिले त मगनीको कुरा छ, बत्ती बालौँ न ल।
आन्टी उयो भन्दै हुनुहुन्छ यहाँ काकालाई स्टार्टिङ गर्दै हुनुहुन्छ।
ल ल
दुई हातले
दुई हातले एकदम खुसीको कुरा, हाम्रो छोरी पक्कै खुसी रहेछ होइन, त्यसैले हामीलाई पनि खुसी लाग्यो। हाम्रोमा हामी त खुसी थियौँ र त्यसैले खुसी भएको छ। त्यसैले अब हाम्रो छोरीले त्यो हाम्रो मगनी ल्याउन कुटुम्बले ल्याएको मगनीको बिर्को खोलिदिनु त छोरी, ट्याक्क ऊ त्यो
पुज्ने
पहिले पुजिदिनु त छोरी।
यहाँ
पूजा
यो ठुई पानी हो, यो ठुई पानी, यो ठुई पानी
अलिक
यसो यसो छर्किदिनु न।
सर
पहिला यहाँ कलसमा, कलसमा।
थाहा भएन केटाकेटीलाई। हौ ल तिमीले नि हौ। अब यो अक्षताले पूजा त छोरी, यो अक्षताले ऊ त्यसरी यसरी पुजिदेऊ।
Left hand.
खाइदिउँ
खाने। ए
अलि।
तपाईँ पनि खानु। अन्त ए शिरमा होइन,
ल ठिक छ, ठिक छ।
ठिक छ।
अब त्यो पर पुजिदेऊ त्यो।
पुछेन पुछेन यसो यसो छर्क्यौ न।
अब त्यो बिर्को चाहिँ चुट्ट।
यहाँ पनि पुज्नु पऱ्यो नानी, कलसतिर पनि
यो कलसमा पनि पुछ्नु,
सबैलाई दियो कलश, पहिले
सबै पुज्छ।
सबै यो दियोमा
दियोदेखि
भयो भयो।
कोर्नु पऱ्यो।
दियोभित्र नहाल है, निप्छ है।
मर्छ है, मर्छ है।
यो भित्र हान्ने निप्ला नि।
ल भयो।
त्यो सबैलाई पुछ्ने अगाडि भएकोलाई।
अझै भयो यता पनि
यता नि हानिदिनु, यतिबाट तीबाट
यहाँ तल नि छर्ने,
यहीँबाट
फ्याँक्नु।
यहीँबाट यसो
ल
अब ज्वाइँले पनि पुछ्नु पऱ्यो नि त, ज्वाइँले पनि पुछ्नु पऱ्यो।
अब पुरै राम्रो पहिला दियो पुज,
सबै दियोदेखिको सुरु।
यहाँ पुज्नु,
अस्मिता त लेप आइज न यता,
अब कलसमा
अहिले एकछिन नबोल्न त, अहिले टाइमै।
अहिले बस्दाखेरि त्यसरी बस त। त्यो सबैलाई यता यता
ल पुजिदिनु। अब अस्मिताले चाहिँ त्यो खोलिदिनु पर्यो, बिर्को फुट्ट खोजिदिनु।
अन्त त्यही भएर उतापट्टि बस भनेको।
सिट पनि चेन्ज गरौँ न, उतापट्टि सजिलो हुन्छ।
अब यता सर हुन्छ, अब सर भयो नि त।
हौ त्यसरी। हो यो खोल्ने, यो खोल्ने, यो
त्यो लड्छ है, त्यो लड्छ, लड्न नदिउँ है,
खोला खोला
र यो खोल्ने।
खोलिदिउँ त,
खोल्दैन त खोल्दैन।
बिस्तारै ल, बिस्तारै नपड नलड।
खोलिदिउँ।
उयो त्यो बिर्को उयो खोलिदिनु न,
एकदम खुसीको कुरा होइन।
गिलास चाहिँ
यो पनि खोलिदिनु,
एउटा गिलास लिएर आऊ बाबा,
ल्याइराखिदिनु,
यो पनि खोलिदिनु,
एकछिन है नानी, यो गाँठा छ
सानो खालको गिलास ल्याउँदैन।
सानो खालको गिलास।
त्यो नि खोल्देऊ,
यो गाँठा नि एकछिन खोल्दा भयो।
त्यो पनि खोलिदिनु।
यो अब यो
बाहिरै निकाल, बाहिरै निकाल,
खोल,
निकाल निकाल
यो बाहिर निकाल न, सबै निकाल्यो।
खोल बाहिर निकाल। यो एकछिन प्लास्टिक नङ्गाइदिउँ त।
बाहिर निकाल चुट।
निकाल निकाल निकाल,
लड्नु चाहिँ नलडोस् है।
गिलास तलै राख, हो त्यसलाई मुनि
हो
त्यो बोतलै निकाल
बोतलै निकाल नानी।
निकाल पुरै
अनि सारेर छोरीले सारेर
हो त्यहाँ सबैलाई
सबै निकाल।
डुलाउने सबै
यहाँ सजिलो छ तिमीहरूलाई, यहाँ
सबैलाई ठुलो बडाबाट खुवाउँदै ल्याउने हो। के के खाने हो त्यही त्यही खुवाउने हो।
होइन
अब भयो, अब कुरो रह्यो के भने अब खोल्नु त पर्यो त, यो खोल्नु
खोल्न चाहिँ पऱ्यो, खोल्न त
सिल खोल
अलिकति खोलिदिनु न, भइहाल्छ।
सिलकै खोल्नु पऱ्यो
अलिकति अलिकति मात्रै उठाइदिनु, अरू लुगाइदिनु।
ऊ त्यो नि खोलिसक्यो,
होइन। बिर्को त लगा न फेरि,
घुमा न नानी,
बिर्को घुमाउ त
खोल्नु पर्यो। ल हो त्यो लु लु ज्वाइँले सहयोग गरिदिनु।
अनि अब गर्नु पर्यो नि। अब घुमाउनु।
खोल्न त अहिले
लु लु अब राख्नु त्यही, यहीँ ढोकनीमै राख्नु न।
ल ठिक छ, ल राख। अब के गरौँ भने यसलाई गरेर त्यो शिरलाई खुवाउनु, कसलाई उहाँलाई चाहिँ लगाउनु।
ल कसलाई खुवाउनु परेको?
यो यहाँ लगाउ त
खै अर्को नि गिलास ल्याउ न।
त्यो गिलासहरू अलि ल्याऊ त बाबा, यस्तो
सार त नानी, नानी छोरी, यो यहाँ यो हाल त।
त्यो चिसो खानेहरू पनि ल्याऊ, यो पनि ल्याऊ।
यही हुन्छ क्या
थोरै थोरै हाल्नु
के होइन बाबा, फेरि होइन खाने खाने होइन, खानेले खान्छ।
खुला।
लु भयो
ल ठिक थियो, ल त्यति नै गरौँ अहिले। अरे ठिक छ। अब यो चाहिँ ज्वाइँले उता बाजेलाई, अब यो चाहिँ तिमीले ससुरालाई लगिदिउँ त।
बाजेलाई
यहाँ हामी त छँदैछौँ नि।
हजुर। यता
यता यता
ससुरा बाबालाई पहिला दिनुपर्छ।
तपाईँहरू उतै बाहिर जानु ल।
ठिक छ। अनि त्यसपछि सासूलाई पनि
खै त ससुरा बा, ससुरा बाजे खै, ससुरा बाजेलाई दिनुपर्छ होला पहिला।
त्यही त आइगयो सासू खै, सासू आउनु न।
आउनु न, आउनु आउनु, तपाईँहरू आउनु आउनु न यता।
ए अब यो त ऊ सासूलाई पहिले शिरमा भन्नु ल, यहाँ पनि
कहाँ पछि हटेर भयो?
बाजेलाई
बाजे होइन ससुरा बुवा
नमस्ते। एकदम। अब यति नै होइन, अब म
अहिले होस्, अब त अब अहिले होस् न एकछिन।
अब यो गरौँ अहिले एकछिनमा गरौँ।
अब यो गर्नु नि,
अब अहिले एकछिनमा सबैलाई हो, केक काटेपछि
अब चाहिँ
उ त उनीहरूको उता लगाइदिने अरे नि त, क्या हो?
सबैलाई
अब हाम्रो अर्को कार्यक्रम भनेको बेहुला र बेहुलीबाट अथवा दुला दुलीबाट चाहिँ केकलाई काटे।
ए
होइन, उनीहरू औँठी लाउने होला पहिला।
ए औँठी चाहिँ ल्याउनु त त्यो, अनि मलाई के थाहा त त्यो।
भनिदिनु पर्यो नि त बिचमा।
अब को कार्यक्रम भनेको बेहुलीले बेहुलालाई औँठी लगाइदिने कार्यक्रम छ। लु त अस्मिता छोरी
अस्मितालाई दे न, अस्मितालाई।
यो उता यो दिए हातमा,
अन्त लगाइदिने हो त अनि।
हातमा होइन, हातमा लगाइदिनु
हातमा दे न, अहिले अठेराख्नु होइन, अहिले उनीहरू यता लाई लाई गर्छ नि।
अहिले
कसले?
के अरे
ए ए
छ भने नि छ भने हो त्यो ल्याउनु न, ल्याउँ हो।
कसले पहिले लाउने हो?
कुरा त त्यसो छ नि त।
यता केटीले पहिले लाउँछ कि केटाले लगाइदिने हो पहिले?
उनीहरू औँठी लाउँछन् पहिला, केटाले लाउँछ।
कसले हो त्यसो चाहिँ
पहिला केटाले लगाए
ए होइन, पहिला केटाले
केटीले।
एक एकवटा पक्री आफ्नो आफ्नो पक्रिराख्नु नि त होइन।
केटीलाई लगाइन्छ।
ल पहिले केटीले केटालाई होइन, अनि त्यसपछि केटाले केटीलाई। ल अस्मिताले खै त औँठी
हो र, त्यसै हो र, केटीलाई होइन र पहिला
यहाँ
रेडी छ, रेडी छ।
ए केटालाई हो।
पहिले केटाले केटीलाई, अनि त्यसपछि केटीले
खै कता हाम्रो त बुढो भइसक्यो, थाहा पाउँदैन।
त्यही हो र, अनि भिडियो गरेर सम्झिँदै बेला बेला हेरिराख भने।
केटालाई है। त्यसो अलिक कहाँ कहाँ बिग्रियो पहिले मा।
अब के लु सिकाउनु है काका।
ल ताली पनि हानिदिउँ त। अनि त्यसपछि
त्यो खदा उता अगाडि पर्न नानी, अगाडि पर्न न।
अब औँठी दिनु,
खै त अर्को खदा
अब औँठी
औँठी औँठी
तँलाई पनि लगाइदियो।
औँठी अब यहाँ लगाइदिनु, लगाइदिएको छैन, यताबाट लगाएको छैन।
ए
बत्ती पनि बोल्ने रहेछ।
बत्ती ल, कुन चाहिँ कुन चाहिँ हो? ल फोटो चाहिँ फोटो को छ?
नानी फोटो चाहिँ आउँछ।
ठिक छ, ल thank you त।
खै
अब फेरि बेहुलाले चाहिँ बेहुलीले चाहिँ बेहुला लो
ल यसो यता किन फेरि चाहियो?
ल त
ए औँठी पनि
बेहुलै दिनु। अब त सकियो सकियो जस्तो कुरो छ है यो।
अब केक राख्ने
के को यसलाई अब यसलाई कस्तो तरिकाले काट्नु भयो?
अब केक काट्नु यसलाई
दुवैजनाको हातले बाहुल्यले, दुवैजनाको बाहुल्यले यहाँ क्यान्टरमा राखौँ।
यहाँ सेन्टरमा राखेर
नानी त्यो बिचमा राख्नु त,
एउटा एउटा बाल्नु नि दुईजनाले।
अब हाम्रो केक काट्ने कार्यक्रम
दुईवटा छ होइन।
एकछिन काकाले भन्नुहुन्छ।
बेहुला र बेहुलीको बाहुल्यबाट यो केकलाई काटिदिनु म फेरि उहाँहरूलाई अनुरोध गर्दछु।
अब बेहुलीको बाजा तपाईँ नै राम्रो, तपाईँ नै लान्छ नि, जानु न
अब यता पनि बाउ हुनुहुन्छ नि त अर्को।
बाजे हो, बाजेले गर्दा नि भयो, बाबुले गर्दा नि भयो।
भयो काटिदिनु ल।
काका जानु,
उहाँ त फेरि बोल्दै गर्नु पर्यो नि त।
काका जानु न, यता आउनु, यताबाट आउनु तपाईँ यता अलिक
बाजे मलाई पो दुःख
त्यही त, तपाईँ बोल्दै हुनुहुन्छ, बोल्नु चाहिन्छ।
काकाहरू भएर
बाजे जानु।
अडो दिनु पऱ्यो नि त, जाने हुन्छ नि त। यता बढौँ न यता।
खै त बेहुला बाबु
यतापट्टि बेहुलाको बाउ पनि।
उता नानीसँगै जानुहोस् न।
अब बाल्नु
नानी
यतै बाल्नु यो
पहिले यसलाई
अस्मिता
तपाईँ यता आउनु न, यता अगाडिबाट गर्नु न, राम्रो।
काटेर चाहिँ बाल्नु बेटर हो।
होइन नि, पहिला बाल्ने हो, त्यहाँ बाल्नु नि, त्यहीँ बत्तीमा।
पहिले बाल्नु ल, बाल्नु ल। यस
बत्तीमा बाल न।
यहाँ दियो अगाडि दियोमा बाल न।
झुस्सै जान्छ त्यो खोसले।
कताबाट छ?
बत्ती मर्छ अरे झुटले बत्तीको उयो अलिक कम छ कि बा, अहिले।
ल बत्ती ल बत्ती बाल्ने बत्तीमा हो।
किनभने बत्ती
के यो मेरो छैन है
एकैचोटि लु हल्लाउनु दुवैजना।
ल
ए भएन, अस्मिता
नि बाल्न त्यहाँ
भयो भयो भयो
सक्यो? कस्तो थोरै रहेछ त अनि
भयो ल thank you, ल thank you भयो।
अब के काट्नु?
अब बेहुला र बेहुलीको बाहुल्यबाट यो केकलाई काटिदिनु।
त्यो झरेर
हजुरले छोरा बुहारीको।
सबैले हात लाउनु न, चारैजना।
सबैले हात लाउ न, तपाईँ हामी सबैले लाउ त, तपाईँ पनि हात लाउ ज्वाइँ।
त्यो डोरी अलि उता सार्नु नि डोरी
ए
ए कता हौ यो?
ला अलिक दियो।
ल ल ल ल काटौँ ल यसलाई।
खम्मै लु।
ए
ल ल ल, अब खुवाउनु पर्यो नि, अब खुवाउनु पर्यो नि बाउ
बाउलाई खुवाइदिनु पऱ्यो नि बाउलाई।
बाउलाई खुवाउने, बाउले छोरालाई खुवाउने,
बाउलाई।
बाउलाई खुवाउनु।
अनि अस्मिताले यता
अनि यताको बाउले यता यता आफ्नो आफ्नो बाउलाई खुवाउनु।
यता खाँदैन,
अनि बाउहरूले पनि फेरि छोरीलाई छोरालाई खुवाउने
हो त नि।
पर्दैन सबैले। अब
होइन, आफै उता दुईजना सपोर्ट।
ओ thank you.
अलिक ठिक्क गर्नु नानी।
त्यहीँ छ हौ टिस्यु पेपर, के अल्मलेर।
लगाइहाल भयो।
अब दुईजना खुवाइ खुवाइ गर।
ज्वाइँलाई पनि अलिकति लगाइदिँदा अलिकति खुवाइदिनु पर्यो।
रातो लगाएकोले कति राम्रो देखिरहेको क्या त सुनेर।
ए यस्तै हो।
अब दुईजना दुईजना खुवाइ खुवाइ गरेर
अब तपाईँहरू गर्नु धेर भइगयो।
अब लु दुईजनाको खुवाइ खुवाइ भयो। अब एउटाले एउटालाई खुवाइदेऊ।
एकजना लाइन त भयो, सबैले पर्दैन।
काट्नु नि यस्तो त चक्कुले सानो।
खै ब्याग दक्षिणा त्यहाँ
मेरो ब्याग क्या नानी। अलिक छ अस्मिता, त्यो पेपरले यहाँ पोच्छ सेतो।
राम्रो आउँदैन
हो।
त्यो भिडियो हो नि त, त्यो मेरो भिडियो हो।
होइन यता होइन, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ए ए
यसको त सबै उल्टो फर्केर कस्तो भयो हौ, नराम्रो भयो। यसलाई उल्टो फर्काइदिनु न, खदा सुल्टो फर्काउनु न, उता रहेछ राम्रो हुन्छ नि त, नयाँको पनि लगाइदिनु नि, तल पाराले लगाइदिनु न, उता पनि बनाइदिनु न।
ए हो,
त्यो दुइटैजनाको बनाइदिनु।
मैले उल्टो लगाइदिन्छु कि
लगाइदिइसक्नु भयो नि त।
काटेकै रहेछ है क्या। अनि
त्यसलाई काट्दैन, यहाँ छ।
यहाँ रहेछ त।
किन यता उ गर्न किन सबैको देख्नु
सबैले पर्दैन यो कता
होइन होइन, यो त्यो त्यहाँको खपिया यो पम्पको पैसा हो, यतिको त्यहाँ नै राख्छ होला यो पम्प।
So I finally had my mangni, and so every one of them are going to leave now.
अब बिदा हुने बेला भएको हो, लु अब पक्रेर राख्नुपर्छ होला हाम्रो छोरीलाई।
यता बाजे पल्टो बोजूको, उता भेनाको।
अब।
So guys, I hope you watch the video. भिडियोमा चाहिँ के के भएको थियो भनेर हजुरहरूले अवश्य अवश्य हेरि नै सक्नुभयो होला। सो अस्मिता दिदीको हात माग्नको लागि चाहिँ उता राम भेनाको घरपट्टिबाट फ्यामिलीहरूलाई अलिक 8-9 जना मेम्बर बनाएर आउनुभएको थियो। अनि त्यसमा चाहिँ लाइक अब पोङ राख्नै पर्छ, गुरुङ कम्युनिटीमा त पोङ नराखिकन छोरीलाई माग्न पाइँदैन। सो पोङ ल्याउनु भयो अनि पोङ साथसाथै अरू धेरै मिठाई सगुनहरू पनि ल्याउनु भएको थियो। र जे होस् रमाइलो भयो, सबजना भेटघाट चिनियो, टाढाको रिलेसन पनि भयो। लाइक नजिक नजिकको रिलेसन त अब नजिक नजिकको गाउँठाउँमा बिहे गर्दाखेरि त अब अलिक देख्ने किसिम अलिक चाल यस्तोहरू के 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 थाहा नै हुन्छ नि त। तर जति टाढोको बनाए पनि झन् टाढोसँग बनाउँदा चाहिँ लाइक कस्तो हुँदो रहेछ भने लाइक त्यो ठाउँको बनाए पनि केही नयाँ चिजहरू सिक्नु पाइँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। सो सबैजना रमाइलो भयो। त्यसपछि लाइक मैले कति भिडियो चाहिँ कति क्लिप्सहरू पनि किनभने लास्टमा मैले लिन सकिनँ, जतिसम्म मैले लिएको छु हजुरहरूले देखि नै सक्नुभयो होला। त्यसपछि चाहिँ के भयो भन्दा लाइक हामी सबैजनाले एकैचोटि लाइक फ्यामिली लन्च पनि गऱ्यो, खाना भएको थियो, खाना हामीले अर्डर गरेको थियौँ नि त सबै फ्यामिलीहरूको लागि। सो फ्यामिली लन्च सबैजनाले मिलेर गऱ्यौँ, रमाइलो भयो, चिनजान भयो, टाढा टाढाको चिनजान पनि मजाले भयो। साइनो गाँसियो, जो होस् टाढाको भए पनि साइनो अब गाँस्नै पऱ्यो, किनभने दिदीको भेनापट्टिबाट त सबैजना गर्नै पऱ्यो, साइनो गाँस्नै पऱ्यो। दादाहरूले पनि भिडियो कलबाट हेरिराख्नु भएको थियो, ललिता आन्टीहरूले नि मामाहरूले पनि हेरिराख्नु भइदिएको थियो। सो यस्तै हो, दिदीको मगनीको भिडियो थियो, पोङ राख्ने मगनीको भिडियो थियो। So I hope you enjoyed the video. Once again, if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel. र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै म यो भिडियो आजको यस भिडियो यहीँ एन्ड गर्न चाहन्छु। See you again the next video. Bye bye.